व्यवसायी दुर्गा प्रसाईलाई आफ्नै निवासबाट पक्राउ गरेको छ र आजै जिल्ला अदालतमा म्याद थप्ने तयारी प्रहरीले गरेको छ। युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालमार्फत एक महिलाको चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीको साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 कोलम दफा 47 अन्तर्गत मुद्दा चलाउन सक्ने जानकार बताउँछन्। प्रसाई विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीकी एक केन्द्रीय सदस्य महिलाले जाहेरी दिएकी थिइन्। प्रसाईले ती महिलाका विषयमा युट्युबरलाई दिएको अन्तर्वार्तामा आपत्तिजनक लाञ्छना लगाएका थिए। ब्युरो स्रोतका अनुसार जाहेरीकर्ता महिलाले विद्युतीय कारोबार ऐन 2063 कोलम दफा 47 अनुसार नै कारबाही मागेकी छन्। विद्युतीय माध्यममा गैरकानुनी कुरा प्रकाशन गर्ने शीर्षकको यो दफामा विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले रोक लगाएका सार्वजनिक नैतिकता अनि शिष्टाचार विरुद्धका, कसैप्रति घृणा वा द्वेष फैलाउने, जात जाति र सम्प्रदायबीचको सम्बन्धलाई खलल पार्ने सामग्रीहरू प्रकाशन प्रदर्शन गर्ने वा गर्न लगाउनेलाई 1 लाख रुपैयाँसम्म जरिवाना, 5 वर्ष कैद वा दुवै सजाय हुने उल्लेख छ।